नमस्कार सबैजनालाई, नेपाल इन्जिनियर्स अड्डा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सिभिल इन्जिनियरिङ सम्बन्धी भिडियो बनाउने क्रममा आज मैले मेटेरियल टेस्टिङ ल्याबमा सडक निर्माणमा परेको हुने सब बेस, बेस, वेयरिङ कोर्स साथै कन्क्रिटमा परेको हुने कोर्स एग्रिगेटको गुणस्तर परीक्षणमा फ्रिक्वेन्टली परेको हुने test aggregate impact value AIV टेस्टको full procedure step by step explain गर्दैछु। कृपया भिडियोलाई लाइक, कमेन्ट तथा च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।
बेस स्याम्पल रहेको छ। त्यस्तै गरी हामीसँग छ सिभ, तिनवटा साइजको सिभहरू छ। यो IS sieve 10 mm को रहेको छ। त्यस्तै गरी 12.5 mm को अर्को सिभ रहेको छ। साथै यहाँ रहेको छ 2.36 mm को सिभ रहेको छ। वेजिङ मेसिन यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी ओभन मेसिन रहेको छ अर्को। एआइबी मेसिनमा यो टेम्पिङ रड जुन 23 mm को हुन्छ, वान इन्ड मात्रै राउन्ड हुन्छ, अर्को इन्ड थोरै चुच्चो परेको हुन्छ। यो मोल्ड मेटल मोल्ड हो, डायमिटर 102 102 mm को हुन्छ भने डेप्थ 50 सेन्टीको हुन्छ। बेसमा अर्को मेटल कप रहेको हुन्छ। त्यस्तै गरी यो ह्यामर हो, यसको वेट 13.5 देखि 14 केजी सम्म हुन्छ। यसलाई यहाँदेखि फ्री फल गराउने हो। यो फ्री फलको हाइट चाहिँ 38 सेन्टी रहेको हुन्छ है। यो 12.5 को सिप र 10 को सिप, 12.5बाट पास भएको, 10मा रिटर्न भएको स्याम्पल हैन। सबैभन्दा पहिले यो मोल्डको इम्प्युरिटी वेट लिइन्छ है। यसमा कति रहेको छ? यो 1075 ग्राम। यो मोल्डलाई 25 टाइम्स ट्याम्प गर्ने है, एक थर्डमा भरेर। त्यसपछि के गर्ने, यसको वेट लिने 1435। त्यसपछि यो मेटल बेसमा राखेर 25 टाइम्स ट्याम्प गर्ने। कतिचोटि फ्री फल गराउने? 15 पटक। 2, 3, 4, 5, 6, 7। अनि त्यसलाई 2.36 को जालीमा सिप गर्ने।
2.36 को जालीमा रिटर्न भएकोलाई वेट गर्ने जिरोमा कति
0.265।
265। त्यस्तै गरेर तिनचोटिसम्म टेस्ट रिपिट गर्ने हैन। अनि एभरेज आएको भ्यालु नै एआइबी हुन्छ है।